नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मालपोतमा कार्यालय पर्सामा प्रशासनको छापा, बैतडीमा वडाध्यक्षको मृत्यु, वीरगञ्ज रक्सौल मुख्य नाकाबाटै आवत जावत, गाँजा तस्कर र प्रहरीबीच गोली फायर, 4 जना पक्राउ र आइपिएलमा पन्जाबको रोमाञ्चक जित। अब समाचार विस्तारमा। पर्साको मालपोत कार्यालयमा जिल्ला प्रशासन कार्यालयले अबेर राति छापा मारेको छ। जिल्ला मालपोत कार्यालय पर्सामा अबेर रातिसम्म पैसाको लेनदेन गरी काम कारवाही भइरहेको विशेष सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय पर्साले छापा हानेको हो। जिल्ला प्रशासन कार्यालय पर्साबाट सहायक प्रमुख जिल्ला अधिकारीको कमान्डमा खटिएको टोलीले मालपोत कार्यालयमा छापा हानिएको जनाइएको छ। छापामा मालपोत कार्यालय पर्साको कर्मचारीको साथसाथै कार्यालय बाहिरका 8 जना रहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलका अनुसार विभिन्न फाइलभित्र राखिएको रकमसहित 18 जनालाई नियन्त्रणमा लिएको बताए। गए राति 8:30 लागेको छापामा सेवाग्राही सहित 18 जनालाई नियन्त्रणमा लिनुको साथै करिब 11,000 भन्दा बढी रकम बरामद भएको सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। तर मालपोत कार्यालय पर्साका प्रमुख सुमन झाले देश यस्तो परिस्थितिमा भएको कारण कर्मचारीको कमी भएकोले अबेर रातिसम्म मन्त्रालयमै मौखिक खबर गरी सेवा दिँदै आएको बताए। बैतडीमा एक वडाध्यक्षको मृत्यु भएको छ। जिल्लाको सुर्नया गाउँपालिका वडा नम्बर 5 का 70 वर्षीय वडाध्यक्ष केशव मैडको बिहिबार साँझ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको। 81 घरमा लडेपछि उनलाई उपचारको लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै वडाध्यक्षको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। वडाध्यक्ष मडै लामो समयदेखि सुगर, प्रेसर र जन्डिसको बिरामी थिए। उनी तत्कालीन नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। सरकारले लकडाउन घोषणा गर्नु अगावै भारतसँगको सीमा सिल गरेको 7 महिना बितिसके पनि वीरगञ्ज रक्सौल मुख्य नाकाबाटै आवत जावत गर्नेको सङ्ख्यामा वृद्धि भएको छ। सीमा सिल भएको अवस्थामा जिल्लाका ग्रामीण क्षेत्रमा खुला सीमाको फाइदा उठाउँदै नेपाल भारतका मानिसहरू लुकी छिपी आवत जावत गर्दै आएकोमा अहिले मुख्य नाकाबाटै आवत जावत सुरु भएका हुन्। कोरोनाको सङ्क्रमण बढेको बेला सीमा नाकाबाट आवत जावत ठप्प पारिए पनि हालको समयमा आवत जावत गर्न सर्वसाधारणको चाप बढेको छ। कोरोना सङ्क्रमण कम भएपछि पर्साका ग्रामीण नाकाका साथै मुख्य नाकाबाट पनि मानिसहरूको आवागमन सुरु भएको पाइएको छ। सीमा सुरक्षामा खटेका दुवै देशका सुरक्षाकर्मीहरूले तस्करका लागि सर्वप्रथम नाका खुकुलो गरेका थिए। तस्करलाई आवत जावत सहज गरेको तर आम मानिसलाई भने रोकेको भनेर ग्रामीण बासिन्दाले सीमाका विभिन्न स्थानमा सुरक्षाकर्मीसँग घम्साघम्सी गरेपछि आम मानिसको आवत जावत सुरु भएको हो। पर्सामा प्रहरी र लागु औषध कारोबार बीच झडप भएको छ। पर्सा जिल्लाको ठोरी गाउँपालिकामा लागु औषध गाँजा तस्कर र प्रहरी बीच झडप भएको हो। बुधबार ठोरी गाउँपालिका वडा नम्बर 4 स्थित रहेको विजय बस्तीको बाटो प्रयोग गरी लागु औषध गाँजाको कारोबार गरिरहेको प्रहरीले सूचना पाएपछि घटनास्थलमा पुगेका प्रहरी र तस्करबीच गोली हानाहान भएको हो। गाँजा तस्करले गोली चलाएपछि जवाफीमा प्रहरीले पनि 2 राउन्ड हवाई फायर गरेको छ। प्रहरीले घटनास्थलबाट 1 राउन्ड पेस्तोल र 4 राउन्ड गोलीसहित 4 जना गाँजा तस्करलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा ठोरी गाउँपालिका वडा नम्बर 4 बस्ने विशाल चौकका 4 जना रहेका छन्। पक्राउ परेका लागु औषधका कारोबारीहरूको पहिचान प्रहरीले गोप्य राखेको छ। प्रहरी र गाँजा तस्करबीच गोली फायर भएपछि केही बेर उक्त स्थान तनावग्रस्त भएको थियो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरी उपरीक्षक गङ्गा पन्तले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त 3 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी छिन्। राष्ट्रपति कार्यालयमा बिहिबार 3 मन्त्रीको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार अर्थमन्त्रीमा विष्णु पौडेल, सहरी विकासमा कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा लीलानाथ श्रेष्ठलाई सिफारिस गरेका थिए। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायतको उपस्थिति रहेको थियो। नवनियुक्त मन्त्रीहरूले आजै पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। उच्च रक्तचाप, श्वास प्रश्वासमा समस्या देखिएपछि पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि पूर्व प्रधानमन्त्री खनाल बुधबार साँझ धुमबाराही स्थित ह्याम्स अस्पताल भर्ना भएको खनालका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिए। अहिले खनालका स्वास्थ्य अवस्था सामान्य रहेको उनको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। छाती रोग विशेषज्ञ डाक्टर रक्षा पाण्डेको नेतृत्वको टोली खनालको उपचारमा संलग्न रहेको ह्याम्स अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले जानकारी दिए। खनालको फोक्सोमा पानी जमेकाले श्वास प्रश्वासमा समस्या भएको पनि निर्देशक डाक्टर शर्माले बताए। उच्च रक्तचापको पनि समस्या रहेका खनाललाई हाल अस्पतालको क्याबिनमा राखेर उपचार भइरहेको छ। खनालको स्वास्थ्यमा भइरहेको सुधार हेर्दा 2-3 दिनमा डिस्चार्ज गर्न सकिने पनि निर्देशक शर्माले बताए। काठमाडौँको सोह्रखुट्टे स्थित फलफुल चौकमा रहेको एउटा घरमा बिहिबार दिउँसो एलपी ग्यास सिलिन्डर पड्किँदा 11 जना घाइते भएका छन्। स्थानीय निरकुमारी छेत्रीको 4 तले घरमा ग्यास सिलिन्डर लिक भई विस्फोट हुँदा 11 जना घाइते भएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सोमिन्द्र सिंह राठौरले बताए। घाइतेहरूको मनमोहन र पिपल्स अस्पतालमा उपचार भइरहेको एसपी राठौरले जानकारी दिए। झापा कन्काई नगरपालिका 3 एकान्त टोलका 22 वर्षीय अभिषेक चौधरीको गाँजा तान्ने न्युमा हत्या भएको प्रहरीले जनाएको छ। बुधबार बिहान कन्काई 3 एकान्त टोल नजिकै रहेको सुरुङ्गा खोलाको बाँसघारीमा चौधरीको शव फेला परेको थियो। बिहिबार बिहान पत्रकार सम्मेलन गर्दै इलाका प्रहरी कार्यालय अनारमनीले हत्यामा संलग्न भएका कन्काई 7 का 22 वर्षीय रबिन राजवंशी टल्केलाई सार्वजनिक गरेको छ। चौधरीलाई टल्केले बन्चरोले हानेर मारेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार पक्राउ परेका टल्केले अभिषेक चौधरीको हत्या आफैले गरेको स्वीकार गरिसकेका छन्। मंगलबार राति अभिषेक र टल्के बीच भेट भएको थियो। अभिषेकले चौधरीलाई 100 रुपैयाँको गाँजा किन्न पठाएको र गाँजा ल्याएपछि टल्केलाई खान दिन्न भनेपछि उनले घरबाट बन्चरो ल्याई प्रहार गरेको प्रहरीको भनाइ छ। मिलेर खानुपर्छ भन्दै लिन पठाएर ल्याएपछि दिन्न के गर्छस् भनेपछि उनीहरूबीच विवाद भएको अनुसन्धानमा खटिएका इप्रका बिर्तामोडका डीएसपी मुकुन्द रिजालले जानकारी दिए। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 6 का 65 वर्षीय पुरुषको गएराति मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। भेरी अस्पताल स्रोतका अनुसार स्वास्थ्यमा समस्या आएपछि उनलाई यही असोज 10 गते अस्पतालको प्री आइसोलेसन वार्डमा भर्ना गरिएको थियो। उनमा श्वास प्रश्वास लगायतका समस्या देखियो। सरकारले शिक्षाको पहुँच सबैमा पुगोस् भन्ने उद्देश्यका साथ सामुदायिक विद्यालयमा माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा समेत सामुदायिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा कुनै पनि बहानामा शुल्क लिन मनाही छ। तर रौतहटको गौरमा रहेको देशकै जेठो मध्येको एक जुद्ध उच्च माध्यमिक विद्यालयमा भने विद्यार्थीहरूबाट गैरकानुनी तरिकाले शुल्क उठाउने गरिएको छ। विद्यालयले नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूलाई निशुल्क अध्यापन गराएका छन्, तर अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूले बोर्डिङ स्कुलमा जस्तै मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तकको समेत शुल्क तिर्नु परेको विद्यार्थी तथा अभिभावकले बताएका छन्। एउटै विद्यालयमा दुई थरीको शिक्षाले सार्वजनिक विद्यालयभित्र पनि धनी र गरिबको वर्गीकरण भएको स्थानीयको भनाइ छ। नेपालीको ठूलो पर्व दशैं तिहार नजिकिएसँगै च्याङ्गा, खसी र बोकाको जोहो गर्न थालिएको छ। दशैं तिहारमा मासुका लागि प्रयोग गरिने च्याङ्गाको कम आयात र मूल्यमा वृद्धि भएका कारण नागरिकको ध्यान खसी बोकामा जान थालेको छ। बागलुङको एक गाउँमा दशैं र तिहारका लागि बिक्रीका लागि 1000 खसी बोका तयार गरिएका छन्।
नजिकिँदै गरेको दशैं तिहारलाई लक्षित गरी कोठेखोला नगर गाउँपालिका 4 तङ्ग्रामका महिलाहरूले 1000 खसी बोका बिक्रीका लागि तयार गरेका हुन्। तङ्ग्रामका दुई सहकारीमा आबद्ध महिलाले खसी तथा बोका बिक्रीबाट वार्षिक 2 करोड भित्र्याउँदै आएका छन्। जसमध्ये दशैं तिहारमा मात्रै करिब 1 करोड रुपैयाँका खसी बोकाको कारोबार गर्दै आएका छन्। तङ्ग्राममा सञ्चालित सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारी संस्था र वसन्त सामाजिक उद्यमी महिला सहकारी संस्थामा आबद्ध महिलाले सहकारी मार्फत विगत 6 वर्षदेखि बाख्रा पालन व्यवसाय गर्दै आएका छन्। दशैं तिहारका लागि सप्तरङ्गी सहकारीले 395 र वसन्त सहकारीले 600 खसी बोका जम्मा गरी 995 खसी बोका बिक्रीका लागि तयार भएका जनाएका छन्। प्रतिनिधि सभाकी सांसद सानु शिवा पहाडीको पार्थिव शरीरमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली दिएका छन्। पहाडीको पार्थिव शरीरमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिएका थिए। अहिले पहाडीको पार्थिव शरीर पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको छ। उनलाई श्रद्धाञ्जली दिनका लागि आफन्त, सांसद र नेकपाका कार्यकर्ता पशुपति आर्यघाट गइरहेका छन्। सांसद पहाडीको बिहिबार अन्त्येष्टि गरिने नेकपाले जानकारी दिनुभएको छ। पहाडीको बुधबार उपचारका क्रममा निधन भएको थियो। लामो समयदेखि मृगौला र मुटुको रोगबाट पीडित पहाडीको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको हो। पहाडी नेकपाकी समानुपातिक सांसद हुन्। 11 स्थानीय पालिकामा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र सञ्चालनका लागि प्रदेश सरकारले करिब 12 करोड मूल्य बराबरको सवारी हस्तान्तरण गरेको छ। बिहिबार मुख्यमन्त्री शेरधन राईले केन्द्र सञ्चालन हुने पालिकालाई 11 करोड 95 लाख मूल्य बराबरका 11वटा दमकल र 11वटा प्रहरी भ्यान हस्तान्तरण गरेका हुन्। प्रदेश सरकारले हस्तान्तरण गरेको वरुण यन्त्र 5 करोड 67 लाख 20 हजारमा खरिद गरिएको हो। प्रहरी भ्यान 6 करोड 28 लाख 27 हजार 460 रुपियाँको रहेको बताइएको छ। प्रदेश सरकारले प्रदेशका 14वटै जिल्लाका एक एकवटा स्थानीय पालिकामा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र सञ्चालन गर्नेछ। पहिलो चरणमा 11वटा पालिकालाई दमकल र प्रहरी भ्यान उपलब्ध गराइएको सरकारले बाँकी 3वटा पालिकालाई पनि केही समयपछि हस्तान्तरण गर्ने जनाएको छ। नवनियुक्त सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयको पदभार ग्रहणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले ठोस परिणाम देखिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहेका राजमन्त्री रामवीर मानन्धरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उनले बताए। जस्तोसुकै चुनौती आए पनि दुवैजनाको संयुक्त प्रयासले चिर्ने श्रेष्ठको भनाइ छ। प्रतिकूलतासँग झस्केर बर्बाद भयो भनेर कहिल्यै पनि निराश नबन्ने उल्लेख गर्दै मन्त्री श्रेष्ठले प्रतिकूलताभित्र अनुकूलता सृजना गरिने कामको परिणाममा आफूले विश्वास गर्ने बताए। उनले कुरा भन्दा पनि काम र परिणामलाई विश्वास दिने प्रतिबद्धता जनाए। श्रेष्ठले बिहिबार नै बिहान पद तथा गोपनीयताको शपथ लिएका थिए। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट श्रेष्ठसँगै विष्णु पौडेल र लीलानाथ श्रेष्ठले पनि पद तथा गोपनीयताको शपथ लिएका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पार्टीको संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गरेका कर्णाली प्रदेशका नेकपाका सांसदहरू पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा पार्टी अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको प्रतीक्षामा छन्। मुख्यमन्त्री शाही नेतृत्वको सरकारले अपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै नेता यामलाल कँडेल लगायतका 18 जना सांसदले संसदीय दलमा शाही विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका थिए। अविश्वास प्रस्तावपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुवै पक्षलाई केन्द्रीय कार्यालय धुमबाराही बोलाएका थिए। अध्यक्षद्वयको निर्देशन बमोजिम कर्णालीबाट राजधानी आएका आफूहरू पार्टी कार्यालय धुमबाराहीमा दुवैजना अध्यक्षलाई कुरेर बसेको गुलाबजङ शाहले बताए। मुख्यमन्त्री शाहीको टोली खुमलटार पुगेका प्रचण्डलाई भेटेको छ। तर प्रचण्डले भेटको लागि बोलाए पनि कडेल पक्षले भने खुमलटार नगएर पार्टी कार्यालयमै प्रतीक्षा गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3749 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,21,745 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 3564 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 84,518 पुगेको छ। पछिल्लो 24 घण्टामा 16,598 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालभर सक्रिय संक्रमितको संख्या 36,533 रहेको छ भने 4,825 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 19 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 694 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्रान्समा बिहिबार एकै दिन 30,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। बीबीसीका अनुसार 30,621 जना नयाँ संक्रमित एकै दिन फेला परेका हुन्। बिहिबार 22,591 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण बढेपछि फ्रान्स सरकारले राजधानी पेरिस सहित 9 सहरमा शनिबारदेखि रातिमा कर्फ्यू लगाउने निर्णय गरेको छ। शनिबारदेखि राति 9 बजेपछि बिहान 6 बजेसम्म मानिसहरूलाई घर बाहिर ननिस्किन बन्देज गरिएको छ। यो बन्देज कम्तीमा 4 हप्तासम्म रहने बताइएको छ। राष्ट्रपति इमानुएल म्याक्रोले दैनिक संक्रमितको संख्यालाई 3000 भन्दा कम गराउने कोसिस गरिरहेको बताएका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणबाट मानिसहरूको ज्यान जोगाउन कडा प्रतिबन्धहरू लगाउन अत्यन्त आवश्यक रहेको बताएको हुन्। अब खेल खबर। Indian Premier League IPL cricket अन्तर्गत गएरातिको खेलमा किङ्स इलेभेन पन्जाबले 8 विकेटको रोमाञ्चक जित हात पारेको छ। रोयल च्यालेन्जर्स बेङ्गलोरबाट 172 रनको लक्ष्य पाएको पन्जाबले 20औं ओभरको अन्तिम बलमा छक्का प्रहार गरेर जित हासिल गर्यो। पन्जाबको जितमा ओपनर केएल राहुलले not out 61 run बनाए। 49 बल सामना गरेका उनले 1 चौका र 5 छक्का प्रहार गरेर म्यान अफ the match भए। यसैगरी 25 बल सामना गरेका मयङ्क अग्रवालले 4 चौका र 3 छक्काको मद्दतमा 45 रन बनाए। उनलाई 8औं ओभरमा युजवेन्द्र चहलले आउट गरे। त्यसपछि ब्याटिङमा आएका क्रिस गेलले 53 रन योगदान गरे। 45 बलमा उनले 1 चौका र 5 छक्का प्रहार गरे। केएल राहुल र गेलले 93 रन साझेदारी गरेर गेल रन आउट भए। पन्जाबलाई जितका लागि अन्तिम ओभरमा 2 रन मात्र चाहिएको थियो, तर पनि खेल अन्तिम बलसम्म पुग्यो। 20औं ओभरको अन्तिम बलमा निकोलस पुरनले छक्का प्रहार गर्दै पन्जाबलाई जित दिलाए र हिरो साबित भए। बेङ्गलोरका मोहम्मद सिराज महँगा बलर बने। उनले 3 ओभरमा 44 रन खर्चिए तर एउटा पनि विकेट झार्न सकेनन्। यसअघि शारजहाँ क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 171 रन बनाएको थियो। कप्तान विराट कोहली बेङ्गलोरका टप स्कोरर रहे। उनले 39 बलमा 48 रन बनाए। आरोन फिन्च 20 रनमा आउट भए। क्रिस मोरिसले 8 बलमा not out 25 run बनाए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मालपोतमा कार्यालय पर्सामा प्रशासनको छापा। बैतडीमा वडाध्यक्षको मृत्यु। वीरगञ्ज रक्सोल मुख्य नाकाबाटै आवत जावत। गाँजा तस्कर र प्रहरीबीच गोली फायर, 4 जना पक्राउ। र आइपिएलमा पन्जाबको रोमाञ्चक जित। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।